सबलाई फेरि पनि जय मसीह। मेरो नाम चाहिँ पिटर प्रधान हो र विशेष गरेर हामी चाहिँ यो भुटानको सिमाना क्षेत्र जहाँ छ, भुटानको साउदर्न पार्ट अनि वेस्ट बेङ्गलको साउदर्न पार्टमा अब हामी विशेष सेवा गर्छौँ। अनि जीवनको धेरै लामो समय चाहिँ हामीले भुटानभित्र पनि सेवा गरेर बितायौँ। अनि मेरो स्थानीय एउटा मण्डली छ जसको नाम त जेवा जिरी हो। अनि गम्टु भुटान अथवा पग्ली भुटानको वाल सिमानासँग एकदमै टाँसिएको एउटा अन्त सिमानासँगै टाँसिएको सेवा गर्छ। अनि त्यहाँ हामी सेवा गर्छौँ। र साथै डुवर्स भन्ने ठाउँ छ। डुवर्स भनेको चाहिँ टिस्टा रिभरदेखि लिएर आसामको एउटा सुनकोश रिभरसम्मको क्षेत्रलाई डुवर्स भनिन्छन्। त्यहाँनिर प्राय प्राय 38-40 जस्तो प्राय मण्डलीहरू छन्। अनि थुप्रै भाइ बहिनीले तपाईँहरूलाई जयमसीह पठाएका छन्। साथै हाम्रो दाजु समाले याद गरिरहनु भएको थियो म आउने बेलामा, अनि उहाँले तपाईँहरूलाई सबलाई सम्झना गरेर जयमसीह भनिदिनु भएको छ। र कालिम्पोङले पनि तपाईँलाई सानो चिठी पठाए जयमसीह भनिदिएको छ। ल, अब हामी यहाँनिर एउटा थोरै समय छ र हामी एउटा विशेष वचनलाई हेर्छौँ। यहाँनिर के छ भने इजरायलीहरू यात्रा गर्दा गर्दै गर्दै धेरै प्रकारका दुःखमा सुखमा विभिन्न प्रकारको समस्याहरू सामना गर्दै गए। अनि यात्रा गर्दै जाँदाखेरि एउटा जग्गामा आइपुगेको थियो। उनले तम्बु सिनको एउटा उजाड स्थान भन्छ। त्यहाँनिर किन इजरायलमा विभिन्न प्रकारको उजाड स्थानहरू छन्। पारोनको उजाड स्थान के के, तीमध्ये सिनको उजाड स्थान। उजाड स्थान भन्नाले साँच्चै नै उजाडै छन्। त्यो दिनमा जसरी मोसाको समयमा जो उजाड थियो, अहिले पनि त्यो जग्गाहरू उजाड नै छन्। किनभने अहिले पनि कहाँ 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 के देख्छ भने कता कता त्यो अलिअलि त्यो मरुभूमि हुने झार जङ्गलहरू देखिन्छन्, त्यति मात्रै हो, नत्र भने अरू केही पनि छैन। मरुभूमि मरुभूमि यात्रा छन्। यसुसले गर्दाखेरि मोटामोटी जेरुसलेमदेखि दक्षिण क्षेत्रमा जब हामी जान्छौँ अनि त्यहाँ गएपछि हामी यो जेरिकोहरू पनि त्यसै जग्गा हो। अनि सदम गमराहरू झन् हुँदै हुँदै गयो भने इजिप्टको सम्म हामी पुरै उजाड स्थान भेट्छौँ। अनि त्यो उजाड स्थानमा यात्रा गर्दै गर्दै इजरायलीहरू पनि अनि एउटा ठाउँमा आइपुगेको थिए, रिफिडिम भन्ने ठाउँमा आइपुगेको थिए। रिफिडिम भन्ने ठाउँमा आइपुगेको थिए, जसको अर्थ हो रेस्ट, जसको अर्थ हो विश्राम। यात्रा गर्दै जाँदा अनि तर त्यहाँनिर दुईवटा कुराको समस्या भएको छ त्यो ठाउँमा। एउटा कुरा चाहिँ पानीको समस्या भएको छ। रिफिडिम भनेको चाहिँ रेस्ट हो। उनीहरू आएर तम्बु आएर बसेको थिए अनि त्यहाँनिर there was no water for the people to drink. त्यहाँनिर कुनै पनि प्रकारले पिउने पानी छैन। अनि जसको कारणले गर्दा मान्छेमा सबै कुरा असन्तुष्टि, अब एक प्रकारको डिससेटिस्फ्याक्सन, अनि त्यहाँनिर के हुन्छ भने अब मर्मरिङ सुरु हुन्छ। सबै मान्छेले समूहले तिर्खाको कारणले गर्दा, किन मान्छेलाई भोक तिर्खालाई खप्नु भन्ने कुरा जटिल कुरा हो। सायद हामी सम्झिन्छौँ होला, हामी गनगनाइ थिएन होला भनेर सम्झिन्छौँ होला, तर यदि सत्य कुरा भन्नु हो भने हामी पनि त्यो ठाउँमा भएको भए, यात्रा गर्दै गरेको भए सायद हामी पनि त्यसरी गनगन गर्न सक्थ्यौँ, किनभने त्यहाँ सबैलाई तिर्खा लागेको छन्। अनि 3 पदमा हामी नेपालीमा पढ्छौँ, नहेरिकन कसैले भाषा 17 अध्याय, एक्सोडस च्याप्टर 17, 17 अध्यायको 3 पदलाई हामी नेपालीमा पढ्नेछौँ। नेपाली भाषामा प्रस्थान 17 अध्यायको 3 पद।
अनि त्यहाँ मानिसहरू पानीका निम्ति तिर्खाए।
मानिसहरू पानीका निम्ति तिर्खाए।
अनि मोशाको विरोधमा गनगन गर्दै मानिसहरूले भने,
मोसाको विरोधमा गनगन गर्दै मानिसहरूले भने, हजुर, हामीलाई,
हामीलाई, हाम्रा छोरा छोरीहरूलाई र हाम्रा गाई वस्तुहरूलाई तिर्खाले मार्नका निम्ति किन तपाईँले हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो?
हाम्रो छोराछोरीहरूलाई, हाम्रो गाई बस्तुहरूलाई हजुर तपाईँले हामीलाई मार्न, हाम्रो परिवारलाई मार्न, हाम्रा सबै प्रकारका पशुहरूलाई मार्नको निम्ति मिश्र देशबाट किन निकाल्नुभयो, किन निकाल्नुभयो भनिकन उनीहरू गनगन गर्न थाले। यति डरलाग्दो गनगन भयो जसको कारणले Moses cried unto the Lord, अनि प्रभुको दास मोशा चाहिँ परमेश्वरलाई प्रार्थना गर्न लागे, प्रभु यस्तो स्थिति छ। र जहिले पनि हामी बाइबललाई अध्ययन गर्दै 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 हेऱ्यौँ भने जब जब सबै समूहले, लाखौँ लाखौँ समूहले, यात्रुहरूले अथवा यात्रीहरूले जब गनगन गर्थे, तर प्रभुको दास चाहिँ एकान्तमा गएर प्रभुलाई भेट्न जान्थे। एकदम भिड चाहिँ के गर्थ्यो, गनगन गर्थ्यो, तर प्रभुको दास चाहिँ गएर परमेश्वरलाई भेट्न जानुहुन्थ्यो। यो कुरा चाहिँ हामीले हाम्रो आत्मिक जिन्दगीमा बुझ्नुपर्छ। भिड चाहिँ सबै भिडहरू गनगन गर्ने, पानी छैन, खानु छैन, के छैन, के छैन, किन तिमीहरू ल्यायो, हामीलाई मार्नु ल्यायो, विभिन्न प्रकारको तर्क वितर्क थिए। तर प्रभुको दास यस कारण मर्मरिङ एउटा गनगन गर्ने समूहलाई चाहिँ चुपचाप छोडेर प्रभुको दास चाहिँ प्रार्थना गर्न एकान्तमा आइपुगिहाल्थे। यसोसले गर्दा प्रभुको दास मोशाले परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ। उहाँ दुनियाँको गनगनलाई छोडेर परमेश्वरको उपस्थितिमा आउँथ्यो। आजको जिन्दगीमा पनि त्यस्तै हो। हामी विभिन्न कुरा संसारमा सुन्छौँ, भिडले दुनियाँले के भन्छ, मण्डलीले के भन्छ, कोही कोही बेला संसारमा के भन्छ, दुनियाँदारीले के भन्छ, राजनीतिक नेताहरूले के भन्छ, विभिन्न प्रकारको तर्क वितर्क, असन्तुष्टिको कुराहरू हाम्रो आत्मिक जिन्दगीमा पनि अभाव होला, घटी होला, तृष्णाको कुराहरू आउला। परमेश्वरको दास मोशाबाट चाहिँ हामी के सिक्छौँ भने जस्तै परिस्थिति आए तापनि हामी प्रभुको छोराछोरीहरू, हामी प्रभुलाई प्रेम गर्ने छोराछोरीहरू चाहिँ हामी जहिले पनि त्यो भिडको आवाजलाई अनदेखी गरेर, भिडको गनगनाहटलाई, उनीहरूको कम्प्लेन, उनीहरूको मर्मरिङ एउटा भिडलाई छोडेर हामी चाहिँ जहिले पनि परमेश्वरको चरणमा आउने छोराछोरी बन्नपर्छ भनिकन प्रभुको वचनबाट हामी सिक्छौँ। यस कारण Moses cried unto the Lord, saying, What shall I do unto these people? They be almost ready to stone me. अब ती व्यक्तिले मलाई अब ढुङ्गाले मार्न लागेको छन्, अब मेरो जीवन पनि अब खतरा भएको छ, म के गर्नु, म के गर्नु? अनि त्यति बेला त्यस्तो विपत्तिको समयमा अब उनीहरूसँग लडाइँ गरिरहँदैन, उनीहरूसँग बाजिरहँदैन, उनीहरूसँग तर्क वितर्क गर्दैन, उनीहरूसँग तिम्रो यस्तो र उस्तो के भन्दैन। अनि प्रभुको दास मर्मरिङ भिडलाई छोडेर के गर्छन् भने एउटा प्रार्थना गर्ने व्यक्ति, अथवा मर्मरिङ एउटा ठुलो समूहलाई त्यागेर एउटा प्रार्थना गर्नका लागि प्रभु यीशु मसीह आउनुहुन्छ। अब हाम्रो जिन्दगीमा पनि त्यस्तै हो, धेरै कुरा आउँछ आत्मिक जिन्दगीमा, भिडभाडमा, समय समयमा मण्डलीमा पनि आउला, संसारमा धेरै कुराहरू आउँछ। तर तपाईँ र मेरो काम चाहिँ हो, तपाईँ र मेरो काम चाहिँ हो हाम्रो परमप्रभु जसले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, जसले हाम्रो पुकारको आवाजलाई जान्नुहुन्छ, हाम्रो खतरालाई, अभाव र घटी कमीलाई जान्नुहुन्छ। हामी बुझ्दैनौँ भरे के हुन्छ हामीलाई थाहै छैन। हाम्रो जिन्दगीमा एक सेकेन्डको बादमा के हुन्छ त्यो अन्ध्यारो छ, भन्नै सक्दैन हामी, भरे के हुन्छ भन्नै सक्दैनौँ। जीवनको यो यस्तो अवस्था छ। यसोसले गर्दाखेरि अब हामी मर्मरिङ भिडलाई छोडेर प्रेइङ ग्रुपमा आउनुपर्छ। को व्यक्ति चाहिँ प्रार्थना गर्ने व्यक्ति छ, को व्यक्ति आत्मिकी व्यक्ति छ, अथवा चर्च बाहेक, मण्डली बाहेक अरू कुनै पनि आत्मिकी अवस्थामा प्रभुको घर, परमेश्वरको मण्डली, प्रभुको जन बाहेक अब हामी कुनै क्षेत्रमा जाने कामै छैन। यो मण्डलीको मूल्य चाहिँ यस्तो। त्यस कारण हामीले यस्तो अवस्थामा चाहिँ तपाईँ र मैले मण्डलीमा आउने, प्रार्थना गर्ने, प्रभुको घरमा लौलीन भएर आराधनाको सेवामा, प्रार्थनाको सेवामा, सङ्गतिलाई त्यो एकदम गनगन गर्ने, कम्प्लेनिङ गर्ने भिडलाई त्यागेर हामी परमेश्वरको जब चरणमा आउँछौँ, परमेश्वरले हामीलाई सबै प्रकारका बन्दोबस्त पनि गर्नुहुन्छ। यहोवा जिरे उहाँको नाम हो, बन्दोबस्त प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो आत्मिक, भौतिक सबै प्रकारको आवश्यकतालाई पुरा गर्ने अनि परमेश्वरले हामीलाई जित दिने, हामीलाई विजय दिने, यहोवा निसी जो प्रभुको वचनले भन्छन्, हामीलाई विजय दिने परमेश्वर पनि हुनुहुन्छ। यसोसले गर्दा अब प्रभुले भन्नुभयो, तिमीले एउटा जुन लट्ठी लौरोद्वारा तिमीले लाल समुद्रलाई दुई भागमा विभाजन गरेको थियो, त्यो लट्ठी तिमीले ल्याऊ। अब देखिकन 5 पदमा अनि 6 पदमा हामी पढ्छौँ, 5 र 6 पदमा।
अनि परमप्रभुले मोशालाई भन्नुभयो,
परमप्रभुले मोशालाई भन्नुभयो,
इजरायलका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर
र इजरायलका बुढा प्रधानहरूमध्येमा कतिलाई साथमा लिएर
मानिसहरूको अघि जाऊ, अनि जुन लौराले तिमीले नील नदीलाई हिर्काएका थियौ
मानिसहरूको अघि जाऊ, जुन लौरोले तिमीले नील नदीलाई हिर्काएको थियौ
त्यो पनि आफ्नो हातमा लिएर जाऊ।
त्यो पनि आफ्नो हातमा लिएर जाऊ।
हेर, म त्यहाँ तिम्रो अघिल्तिर होरेबको चट्टानमाथि उभिनेछु, अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्कनेछ र मानिसहरूले पिउन्।
हजुर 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 हजुर।
अनि मोशाले इजरायलका बुढा प्रधानहरूका आँखाको सामु त्यसै गरे।
अब मोसाले त्यो लौरोले, त्यो साधारण लौरो थियो, तर जब परमेश्वरको नाममा त्यो लौरोलाई उपयोग गर्थ्यो, सबै प्रकारका नदीको पानी विभाजन हुन्थ्यो। साथै त्यो लौरोले प्रभुले भन्छ त्यो होरेब पर्वत चाहिँ एउटा सिनाई पर्वतको एउटा भाग हो। जसरी हामीले हिमालयन माउन्टेन रेन्ज भन्छ नि, नेपालको माउन्ट एभरेस्ट, धौलागिरी, के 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 अब थुप्रो छ होइन, माछा पुच्छरीहरू छ नि होइन। त्यसो हुँदै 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 गएर सिक्किममा गएर भेट्छ, फेरि कञ्चनजङ्घा भेट्छ, भुटानको पहाडहरू हुँदै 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 गएर भारतको कहाँ सकिन्छ भने अरुणाचल प्रदेश भन्ने ठाउँसम्म त्यो एउटा माउन्टेन रेन्ज छ। यो सिनाई पर्वतको रेन्ज हो यो माउन्ट होरेब पनि। माउन्ट होरेब, त्यो माउन्ट होरेबलाई रिफिडिम पनि भन्छ। अनि त्यो रिफिडिम भनेको चाहिँ त्यो एउटा विश्राम गर्ने ठाउँ। यसोसले समय समयमा जब हामीमा सधैँ एउटा एक प्रकारको क्या यो आत्मिक जिन्दगी चाहिँ नि विश्राममा बस्ने जिन्दगी होइन। यो आत्मिक जिन्दगी चाहिँ एउटा एक प्रकारको जब हामी विश्राममा बस्छौँ हाम्रो जीवनलाई हामीलाई के गर्छ भने काहीँ न काहीँ पछाडि हामीले अमालेकीहरू आएर आक्रमण गरेको पाउँछौँ। अब यो ढुङ्गा चाहिँ यीशु मसीह हुनुहुन्छ, प्रभुलाई हामी जान्दछौँ। रक भनेको चाहिँ ख्रीष्ट यीशु चाहिँ त्यो चट्टान हो, जो चट्टान हो। म त्यो चट्टान चाहिँ त्यो निर्जीव चट्टान हो। तर प्रभुले के भन्छ भने तिमी जाऊ, लट्ठी लिएर जाऊ, अनि तिमी चट्टानलाई हिर्काऊ, त्यो चट्टानको अगाडि चाहिँ म उभिन्छु भन्दैछ। अथवा हेर्दाखेरि चाहिँ चट्टानलाई हिर्काएको देख्दछ, तर वास्तविक भन्नु भने चाहिँ प्रभु ख्रिस्टलाई त्यो लट्ठीले हिर्काउँदछ। यहाँ भन्दैछ नि, I stand before there open the rock. त्यो रकको अगाडिपट्टि चाहिँ I stand, म उभिन्छु। अब जस्तो लट्ठीले हिर्काउँछन् अनि त्यो चट्टान तोडिन्छन्। आज धेरैले भन्छन् अब होरेबको त्यो पर्वत चिया मतलब ढुङ्गा तोडिएको नक्साहरू हामी देखाउँछ, कतिले हामी लिएर पनि जान्छ। अन्त टुर गर्नु जाँदाखेरि अब त्यो कहाँसम्म त्यही नै हो या होइन, धेरै कुरा एजम्सनमा पनि धारणा यस्तो होला भनेर पनि इजरायलमा त्यस्तो कुराहरू पनि छ, बुझ्नु न। जति यीशु ख्रिस्टको मृत्यु भएको ठाउँमा एकदम पजलिङ छ। एउटा ठाउँमा प्रोटेस्टेन्ट ब्रिटिस गभर्मेन्टले चाहिँ एउटा त्यहाँनिर खप्परे डाँडा जो भन्छ स्कल्स भएको एउटा पर्वत छ, त्यसको फेदमा दफन गरेको अनि छेउमा चाहिँ यीशु ख्रिस्टलाई दफन गरेका चिहान छन्। अनि फेरि अब अरू झुन्डले चाहिँ अर्कै ठाउँबाट कहाँ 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 गएर त्यो चट्टानलाई त लिएर जान्छ। अब जहाँसम्म हामी विश्वास गर्छौँ त्यो, किनभने बाइबलले खप्परे डाँडा भनेर लेखेको कारणले गर्दा त्यो एउटा पर्वत छ जहाँ अहिले पनि त्यस्तै छ। अनि उसको त्यो मान्छेको खोपडी जस्तो छ, त्यो खोपडी डाँडाको फेदमा चाहिँ प्रभु ख्रिस्टलाई चाहिँ दफन गरेको हो। अनि त्यहाँनिर गार्डन डोम भन्ने छ, उहाँको चिहान पनि अहिले पनि जस्तोको तस्तै छन्। अनि त्यहाँ सुन्दर बगैँचा छ। यसले गर्दाखेरि अब यो चट्टान चाहिँ कोही पनि होइन, हाम्रो प्रभु ख्रिस्ट हुनुहुन्छ। अनि उहाँलाई हिर्काए, अनि उहाँबाट पानी निस्के, अनि सबै मान्छेहरू तृप्त भए। अनि तर त्यो जग्गाको नाम उनीहरूले एउटा राखेको छ। दाइकन 7 पदलाई हामी पढ्छौँ। 7 पदलाई।
अनि उनले त्यस ठाउँको नाम मसा र मरिबा राखे, किनकि इजरायलीहरूले झगडा गरे र परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे।
एउटा इम्पोर्टेन्ट कुरा छ हाम्रो आत्मिक यात्रामा हामी चल्दै हिँड्दै हिँड्दै जाँदाखेरि जब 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 हामीलाई समस्याहरू पर्छ, हामी एउटा मान्छे जाति भएको कारणले गर्दा हाम्रो मनमा एउटा प्रश्न उत्पन्न हुन्छ। कोही बेला जब हामीलाई परिस्थितिले चाप्छन्, विभिन्न प्रकारको नराम्रो अवस्थामा पुग्छौँ, हाम्रो मनमा पनि प्रश्न उठ्छ, saying is the Lord among us or not? कि परमेश्वर हाम्रो बिचमा छ, हुनुहुन्छ या हुनुहुन्न? के परमेश्वर साँच्चै हुनुहुन्छ या त हुँदैन, हुनुहुन्न? यो प्रकारको मनमा एउटा प्रश्न जाग्न स्वाभाविक हो।
सबैलाई त्यो दिनहरूमा कनानी इजरायली जातिलाई जाग्यो भने आज तपाईँ र मलाई पनि यस्तो प्रकारको प्रश्न मनमा आउन स्वाभाविक हो। हाम्रो मनमा, तपाईँको मनमा, मेरो मनमा यस्तो प्रश्न आउँछ। तर एउटा कुरा याद छ, मलाई मेरो जीवनमा चाहिँ यस्तो लाग्छ, मैले जब प्रभुलाई विश्वास गरेँ, विश्वास गर्नुभन्दा अगाडि मेरो लाइफमा के हुन्थ्यो भने पूजापाठ गरिन्थ्यो अनि धुपहरू जलाइन्थ्यो। आमा बाउले भन्थ्यो ल आज भ्याइन हात खुट्टा धोएर जलाउनु भन्थ्यो। तर त्यसै त्यो त्यसै जलाएको जस्तो मात्रै लाग्थ्यो। त्यहाँ कुनै एउटा गहिरो आस्था अथवा त्यहाँभित्र कुनै प्रकारको गहिरो विश्वास भन्ने थिएन, त्यो एउटा नामको लागि मात्रै गरिन्थ्यो। तर त्यो दिनको जिन्दगी र अहिलेको जिन्दगीमा भिन्नता चाहिँ मेरो अनुभव अनि त्यो पनि तपाईँको त्यस्तै अनुभव हुनुपर्छ। अनि त्यस्तो मनमा लाग्दैन कि परमेश्वर छैन भन्ने भावना, त्यस्तो डाउट, त्यस्तो प्रकारको सन्देह मनभित्र उत्पन्नै हुँदैन। हामीले जब सेवा सुरु गर्यो आजको दिनसम्म, अब तर मनमा त्यस्तो उत्पन्न हुँदैन। यो चाहिँ सबैभन्दा अचम्मको कुरा छ। फेरि प्रभुलाई हामी जुन दिन विश्वास गर्यो अनि त्यो विश्वास गरेकोदेखि चाहिँ त्यस्तो मनमा कहिले, मेरो मनमा त कहिले उत्पन्न भएन। आयो परिस्थिति राम्रो आयो, नराम्रो आयो, दुःखहरू आयो, रोगहरू आयो, मृत्युहरू आयो। मेरो जीवनमा त धेरै कुरा भयो। घरमा धेरै मृत्यु आयो, आफ्नो मेरो वाइफको नि मृत्यु भयो, आमा बाउ सब भाइ बहिनी सबै थुप्रै मृत्यु भएर गए। साथै रोगले पनि जे थियो सबले भेट्यो। यद्यपि कि एक दिन यस्तो परिस्थिति पनि आयो मेरोमा कि अचानक म एउटा मलेसिया भन्ने ठाउँमा गएको थिएँ, त्यहाँ सेवा थियो। अनि जेन्टिङ हाइल्यान्ड भन्ने एउटा चाइनिजले एउटा जङ्गलको डाँडाभित्र रोपवेमा भएर गएर जानुपर्दा एउटा सिटी, मोडर्न सिटी, चाइनिजले बनाएको सिटी रहेछ त्यहाँनिर, त्यसको नाम हो जेन्टिङ हाइल्यान्ड। अनि त्यहाँ जाएर घुमेपछि मलाई त्यहाँ त्यो अन्डरग्राउन्ड जङ्गलहरू, चराचुरुङ्गी के सब अन्डरग्राउन्ड निक्लिसकेपछि मेरो घाँटीमा एक प्रकारको प्रभाव पऱ्यो। बजारमा आयो अनि त्यहाँदेखि म कलकत्तामा आएँ। त्यहाँबाट कलकत्तामा आएँ। कलकत्तामा टेस्ट गर्दा चाहिँ भरे मेरो भित्र चाहिँ ट्युमर रहेछ, भोकल कोर्डमा ट्युमर। अन्त स्वर निकाल्नु खोज्छु हुँदैन, कति साह्रो पऱ्यो, कति दबाई खायो, भरे त्यसले चाहिँ ट्युमर रहेछ। अन्त म बिहानै उठ्थेँ अनि बिहानै उठेर एउटा गीत गाउनु मन लाग्थ्यो। एउटा उहिले सुरुको दिनहरूमा एउटा हिन्दी गीत गाउँथेँ हामीले, जयगाउँ माम्रे प्रार्थना भवनमा मेरो त्यहाँ आत्मिक जन्म भएको, अनि त्यहाँ एउटा गीत गाउँथ्यो। अनि त्यो हिन्दी गीत चाहिँ के थियो भने, बोल यहोवा सुनता तेरा दास भन्ने बानी अब तु मुझे सुना दे भन्ने एउटा गीत छ क्या, हिन्दी गीत। बोल यहोवा सुनता तेरा दास बानी अब तु सुना दे भन्ने गीत हुन्थ्यो क्या। म बिहान उठ्थेँ, अब मेरो स्वर खुल्ने कि भनेर बोल यहोवा, मेरो स्वरै निस्किँदैन थियो, मेरो स्वरै निस्किँदैन थियो। त्यसबाट सिएमसी भेलोरमा गएर तत्कालै अपरेसन गर्यो मेरो। त्यसले गर्दा म घरिघरि पानी खानुपर्छ, त्यो टक्क ड्राई भइहाल्छ क्या। अन्त पानी जहिले पनि म साइडमा राखिरहेको हुन्छु, कोही कोही बेला मलाई ड्राई हुन्छ, कोकी लाग्छ। तर प्रभुले मेरो स्वरलाई खोलिदिनु भयो। अस्ति भर्खर पनि यस्तो खतरनाक एक्सिडेन्ट भयो, म गाडी कुदाउँदै थिएँ, पेट्रोल पम्पमा कहाँबाट पेट्रोलबाट अगाडि गाडी आयो केही थाहा छैन मलाई, बाङ पुडुङ अगाडि भयो। मलाई यति यति इन्च पनि मेरो भएको म मेरो प्राणै लिन्थ्यो, तर मलाई केही पनि भएन। मलाई त्यो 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 मैले मेरो शरीरलाई गाडी काचाकुचुक परायो, मलाई केही पनि भएन। म त स्टेरिङमा बसिरहेँ, बसि नै रहेँ। म त छक्कै परेर डङ गरेँ नि, अब कहाँबाट आयो एउटा ट्रक जस्तो आएर हिर्कायो, केही पनि भएन। मलाई लाग्छ क्या, आयो जीवनको धेरै प्रकारको परिस्थितिहरूबाट आयो, तर प्रभु मेरो साथमा छैन भनेर मेरो मनभित्र प्रश्न कहिले उठ्दैन। र तपाईँ र मेरो मनभित्र त्यस्तो प्रश्न, मृत्यु पनि आउला कोही कोही बेला, मृत्युले विचलित बनाउँछ, तर पनि यो प्रकारको मनभित्रको भावना, डाउट, सन्देह मनमा आउँदैन। Is the Lord among us or not? उनीहरूको मनमा प्रश्न थियो, परमेश्वर हामी माझमा हुनुहुन्छ या हुनुहुँदैन भन्ने प्रश्न चाहिँ उहाँहरूकोमा थियो। यसका यस्तो प्रकारले गर्दाखेरि चाहिँ समय समयमा तपाईँ र हाम्रो मनलाई विचलित गर्ने चिजहरू आउँछ। यो इजरायली जातिको जीवनमा जो आयो त्यो हाम्रो जीवनमा पनि आउँछ। इजरायली जातिको जीवनमा आयो, हाम्रोमा आउँदैन भन्ने कुरा आउँदैन। ती उहाँहरू पनि ती कनानी यात्री, स्वर्गीय यात्री हुन्, अनि हामी पनि स्वर्गको यात्री नै। उनीहरूले कनानको यात्रामा हिँड्यो भने हामी पनि आत्मिकी स्वर्गीय कनानको यात्रामा हिँड्ने हामी पनि यात्री हौँ। हाम्रो जीवनमा पनि त्यस्तो कुरा आउँछन्, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो तृष्णालाई मेटिदिने, हाम्रो भोकलाई मेटिदिने, हामीलाई सेटल गर्ने परमेश्वर हुनुहुन्छ। जस्तै मलाई थाहा छ भुटानमा जब पनि मैले यो कुरा मलाई अहिले पनि पुरा याद छ, जब रिफ्युजी क्याम्पमा आएको थिएँ, म पनि 1 मन्थ आएर बसेको थिएँ। एक महिना टक्कै एउटा भुटान, पारू भुटानको एउटा मेरो साथी टिचर हुनुहुन्छ, एलबी राई, अहिले पनि हुनुहुन्छ। अनि उहाँ र मेरो साथी सुरुको दिनमा 7वटा क्याम्पमा हामी पनि बस्यो। त्यो दुःख सबै थाहा छ मलाई पनि, थाहा छ। अनि त्यहाँ बहिनीहरूले, चिराङको बहिनीहरूसँग हामी बात मारिरहँदाखेरि उनीहरूले उहाँको गवाईले सेयर गर्थ्यो क्या, त्यो मेरो मनमा अझै पनि लाग्छ। उनीहरूले भन्थ्यो, अङ्कल अङ्कल, दाजु दाजु, बाघपुल आएको थाहा छैन हामीलाई भन्थ्यो। उहाँले पनि त्यो कुरा गर्नुहुँदै थियो अघि। बाघपुल आउँदा थाहा थिएन, हाम्रो आँखाहरू यत्रो यत्रो भएको थियो, त्यो चिराङबाट ट्रकमा लिएर आएको थियो। बाघपुल बाघपुल भनेर कहाँ हो बाघपुल? हामी एक प्रकारको के भएको थियो, बिहोस भएको थियो। एकजना भाइ हुनुहुन्छ, त्यो भाइको बाउहरूलाई त त्यो बाघ पहिला सुरुको दिनमा त क्याम्पमा राखेको थिएन, नदीको किनारमा राखेको थियो, माई खोलामा राखेको थियो। त्यस्तो परिस्थिति मलाई थाहा छ। म त्यो एक महिना कुन ठाउँमा टोइलेट गर्नुपर्ने त्यो एकदम दयनीय अवस्थामा थियो, खुदिनाबारी बेलबारीमा, बुझ्नु भएन, त्यस्तो अवस्थामा। तर तपाईँ हाम्रो विश्वासीलाई परमेश्वरको आफ्नै योजना थियो, आफ्नै योजना थियो। तपाईँलाई यस ठाउँमा ल्याउनु भयो, तपाईँहरूको गम्भीर विचार। सबैभन्दा म त खुसी लाग्छ यहाँ आएँ, म आएर सबैभन्दा एक चिजमा भयङ्कर खुसी छु क्या भन्नुहोस् त। म भाइ बहिनीलाई हेर्छु कि सिम्पल भएको देख्छु क्या, मतलब अमेरिकाको हावाले तपाईँलाई भेटेको छैन रहेछ भनेर म सबभन्दा खुसी हुन्छु म। हाम्रो दिदीबहिनी हेर्छु कति सिम्पली भएर, बरु कता कता हाम्रोतिर अलिअलि अब मान्छे यस्तो हुन्छ नि, धन दौलत भएपछि मान्छेमा अहङ्कार हुन्छ, हामी अलिकता भइहाल्छ, हाम्रो चिडिहाल्छ हाम्रो मन, हामी मान्छे हो हामी। तर त्यो सिम्प्लिसिटी तपाईँहरूले कायम राख्नुभयो। अनि तपाईँहरूको कारणले गर्दा सारा अमेरिकामा, सारा विश्वमा, आज भन्नु हो भने सारा विश्वमा, इभन युकेतिर, इभन अस्ट्रेलियामा, न्युजिल्यान्डमा, क्यानाडातिर, विभिन्न ठाउँमा परमेश्वरको कामको वृद्धि भयो। अनि जतिले यो परमेश्वरको कामलाई उपयोग गर्नुहुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष निश्चय दिनुहुन्छ। आशिष नै तपाईँहरूको कारणले गर्दा हामी पनि आउनु पायो। तपाईँहरू नआएको भए हामी यहाँ ठाउँमा हामी खुट्टा टेक्नु पनि पाउनु थिएन। जति कुरा भन्थेँ मैले, तपाईँहरू नभएको भए हामी यहाँ आउने के थिएन, हाम्रो त त्यो कल्पना नगरे पनि हुन्थ्यो। यो ठाउँलाई हामी खुट्टा टेक्नु पाउनु, प्रभुको दासहरू यस ठाउँमा आउनु पाए, त्यो प्रभुको योजना हुन्छ। यस कारणले हामीले कहिले पनि is the Lord with us or among us or not, बहुत ठुलो कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो परमेश्वर, तपाईँको परमेश्वर, हाम्रो प्रभुलाई हामीले विश्वास गर्यो। यो प्रभु चट्टानबाट पानीको बन्दोबस्त गर्ने परमेश्वर हुनुहुन्छ। चट्टान कहिले ढुङ्गाबाट बरु, किनभने हामी संसार पृथ्वीमा नि अब कमन कुरा भनेन मैले, साधारण कुरा, हामी कुवा खन्दा कहाँ खन्छ? चट्टानमा खन्छ कि माटोमा खन्छ? साधारण त माटोमा खन्छ नि त। अन्त हाम्रो जग्गामा के हुन्छ भने 50 फिट भए हाम्रोमा त 15 फिटमै पाउँछ, त पानी गनाउँछ। अन्त जति 100 फिट गयो भने चाहिँ जति बेसी गहिरोमा जान्छ त्यो त समुद्र, त्यो खोलाको, त्यो चाहिँ तुर्सा खोलाको त्यो सतह पाएपछि त्यो खोलाको बलुवाबाट छिरेको पानी भेट्छ। अनि पछाडि खोल्दै त्यसले दह बनाउँछ, अनि त्यस्तै पानी खान्छ हामी। अहिले मोटर लाउँछ, पानीले हामीलाई मिठो पानी हामी पाउँछौँ। त्यो टिस्टा खोलाको, तुर्सा खोलाको सतहको पानी भित्र हुन्छ, त्यो पानी भेट्छ। यसोसले गर्दा त साधारण कुरा चाहिँ माटो बलुवा खनेर चाहिँ हामी यत्रो ढुङ्गा पायो भने नि त्यो पानी निस्किँदैन। तर हाम्रो परमेश्वरले त्यो बलुवाबाट निकाल्न सक्नुहुन्थ्यो, बलुवाबाट माटोबाट निकाल्न सक्नुहुन्थ्यो। तर परमेश्वरले किन चट्टानबाट निकालेको भने परमेश्वरको चाहिँ त्यो सामर्थ्य, त्यो सुक्खा त्यो ढुङ्गा हो, सुक्खा ढुङ्गा हो। सुक्खा ढुङ्गाबाट पनि परमेश्वरले पानी निकाल्न सक्ने सामर्थ्यवान परमेश्वर चाहिँ म हुँ भनेर देखायो। हाम्रो प्रभु ख्रिस्ट चाहिँ त्यस्तो सामर्थ्य भएको परमेश्वर हुनुहुन्छ। उहाँको ढुङ्गा भनेको त ड्राई हो, ड्राई, सुक्खा। त्यहाँ पानीको आशा, मरुभूमिमा हामी पानीको आशा गर्छौँ। माटोभित्र त्यसले माटोले पानीलाई के गरेको हुन्छ? पक्रेको हुन्छ। माटोको कणभित्र, ढुङ्गा चट्टानमा हुँदैन। त हाम्रो परमेश्वर चाहिँ चट्टानलाई तोडेर आफ्नो जीवन दिएर, अथवा यीशु ख्रिस्ट हो, ख्रिस्टले आफ्नो प्राणलाई क्रुसमा दिएको त्यो दृश्य आफूलाई मार्नु दिएर, क्रुसमा हिर्काउनु दिएर, मोसा एक दिन सारा तिम्रो इजरायली मात्रै होइन, सारा विश्वको मान्छेहरू जब मेरो शरीरलाई कोर्राले हिर्काइन्छन्, भालाले मेरो मुटुलाई रोपिदिन्छन् त्यो दिनहरूमा, अनि मेरो जसले मेरो रोपिदिन्छन् अनि मलाई विश्वास गर्ने व्यक्तिले जीवनको जल, आत्मिकी जल, जीवनको जल, जिउँदो पानी उनले पिउन पाउँछ भनेर एउटा साङ्केतिक रूपले आज देखाइरहेको कुरा पनि हो। येशूले गर्दा परमेश्वरको प्रेम गम्भीर हुन्छ। मेरो आफ्नो व्यक्तिगत जीवन छ, अनि त्यो व्यक्तिगत जिन्दगीमा मेरो आफ्नै प्रकारको अनुभव छ, अनि तपाईँहरूको मलाई लाग्छ तपाईँहरूको पनि आफ्नै गवाई छ, मेरो मात्रै होइन। तपाईँको आफ्नो आफ्नो गवाई छ, तपाईँहरूको आफ्नो आफ्नो विश्वास छ, तपाईँहरूको आफ्नो आफ्नो यात्रा गरेर आउनुभएको हो नि त। हरेक दुःखको क्षणहरूमा तपाईँले पनि प्र्याक्टिकल्ली अनुभव गरेर आजको दिनसम्म तपाईँहरूको आफ्नो आफ्नो गवाईलाई आफ्नो आफ्नो अनुभव लिएर तपाईँहरू पनि यस ठाउँमा आउनुभएको। साना नानीहरूलाई अनुभव नहोला। साना नानी कतिजनाहरू त सानो काखमा लिएर आएको रहेछ, कति पछि जन्मेको नानीहरू त्यो दुःखको दिनहरूलाई उनीहरूले थाहा हुँदैनन्, बुझ्नु होइन। यस कारणले गर्दा हामीले कहिले कहिले पनि यो प्रकारको मनमा भावना लिनु भँदैन। Is the Lord among us or not, छ कि छैन? र अब यसरी बसिरहँदाखेरि अचानक के भयो भने अब हामी 8 पदलाई पढ्छौँ। Then came Amalek and fought with Israel in the Rephidim. दरिकन पढिदिनुहोस् 8 पदलाई, 8 पदलाई पढिदिनुहोस्।
तब अमालेक आयो र रपीदीममा इजरायलसँग लडाइँ गर्यो।
अमालेक आए रफिडिममा इजरायलसँग लडाइँ गरे। यो अमेलेकी भने नेपालीमा अमेलेकाइट भन्छ, इङ्ग्लिसमा अमेलेकी भन्छ अथवा अमेलेक भनेर अङ्ग्रेजीमा भन्छ। यिनीहरू को हो भने एसावको नाति पनातिहरू हो। अब यी इजरायली जो याकुबको सन्तान हो, दाजुभाइको सन्तानहरू। सुन्नुहोस् है, यो रेफिडिमहरूमा जो आएर लडाइँ गर्ने अमेलेकहरू आए, यिनीहरू कोही पनि होइन, यिनीहरू आफ्नै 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 दाजुभाइहरू, एसावको सन्तान हो, उसको नातिहरू, उसको पनातिहरू। अनि यो इजरायल चाहिँ को इसहाकको छोरा याकुबको सन्तान हो। अब आफ्नैमा हेर्नुहोस्, अब यिनीहरू कस्तो छ। हामी एउटा कुरा जहिले पनि एसावको सन्तान मर्जीको अनुसार बिहा गर्थे। एसावले जे मन पर्यो त्यही गरेर बिहा गरेको थिए। उता गयो मन पर्यो कनानलाई बिहा गर्यो। इसहाक र रेबिकालाई हत्तु बनाएको थिए एसावले। मर्जीको अनुसार जीवन गुजारे। फलस्वरूप यिनको जो सन्तान भयो नि, जो छोराछोरी भयो भने यो पनि भयङ्कर शारीरिक भए। याद गर्नुहोस् प्रिय, एउटा बाउ आमा र बिहादान, बाउ आमा र हाम्रो बिहादानको कुराहरू चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो हाम्रो जिन्दगीमा। यहाँ यो चिजहरूमा यदि बाउ आमा राम्रो छैन, आत्मिकी छैन, साथै अनि बाउ आमाहरूले राम्रो प्रकारले ढङ्गले बिहा गरेको छैन, त्यो छोराछोरी हुन्छ नि राम्रो हुँदैन। शारीरिक छोराछोरी जन्मेको छ। एसावको जो सन्तान भयो शारीरिक मान्छे भयो, अनि त्यो यस्तो शारीरिक मान्छे भयो आत्मिक जनलाई दुःख दिने पनि भयो। आत्मिक जनलाई दुःख दिने, परमेश्वरले अमेलेकलाई हेर्न चाहँदैन, यिनीहरूको नाम निशान म मेटाएर दिन्छु भन्छ। हुन त अब्राहमको सन्तान हो। प्रिय याद गर्नुहोस्, अहिले हामी परदेशमा छौँ, हाम्रो छोराछोरीहरूलाई हामीले तपाईँहरू नेपालबाट इन्डियाबाट बिहा गरिदिनु हुँदैछ, राम्रो गर्नुहुँदैछ, किनभने हाम्रो विश्वासीले विश्वासीसँग बिहा गर्नुपर्छ, ताकि गएर भविष्यमा गएर इन जेनेरेसन अब भविष्यमा गएर कता कता के के हुन्छ हामी भन्नु सक्दैनौँ। यो सुरुवात जो छ नि हामीले कायम राख्यो भने हामीलाई हाम्रो सन्तानले प्रभुले दया गर्नुहुन्छ। यो अमेलेकीहरू चाहिँ हामी आउनुहोस्, हामी अलिकता एउटा पदलाई पढ्छौँ, उत्पत्तिको पुस्तक 36 अध्यायको 12 पद, जेनेसिस च्याप्टर 36, जेनेसिस च्याप्टर 36 को 12 पदलाई अलिकता पढिदिनुहोस्। 36।
अनि तिम्ना चाहिँ एसावको छोरा एलिपाजकी उपपत्नी थिई, अनि उसले एलिपाजका निम्ति अमालेकीलाई जन्माई।
हजुर,
यी चाहिँ एसावकी स्वास्नी आदाका छोराहरू हुन्।
देख्नुहोस् त, एसाउका पत्नीहरूकोबाट जन्मेको नानीहरूको नाम हो अमालेक हो। याद गर्नुहोस्, जेनेसिस च्याप्टर 36, 36 को 12 पढ्यो हामीले। यहाँबाट बुझ्छौँ एसाउको सन्तान हो भनेर माथि नै लेखेको छ। 36 अध्यायमा चाहिँ the descendant of एसाउ भनेर लेखेको छ, एसाउको वंशावली भनेर लेखेको छ। यो एसाउको वंशावलीमा पर्ने एकजना 12 पदमा अमालेक हो। यो अमालेकीहरू चाहिँ अन्तमा भयङ्कर डरलाग्दो खतरनाक भएको देख्छ, भयङ्कर डरलाग्दो। अनि यो इजरायली जातिलाई बाटोमा विशेष गरेर आक्रमण गर्ने चाहिँ अमालेकाइटहरू नै थिए। अब हाम्रो जीवनदगीमा चाहिँ हाम्रो अमालेक भनेको चाहिँ को भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अब आत्मिकी अर्थ लाउनु भने चाहिँ हाम्रो जो शरीर छ, हाम्रो इच्छाहरू हुन्छ नि, यो चाहिँ हाम्रो जिन्दगीमा सधैँ लडाइँ गरिरहन्छ। हाम्रो इच्छालाई, हाम्रो शरीर चाहिँ हाम्रो लागि दुश्मन हो। एक दिन एउटा प्रभु अमेरिकामा एउटा महान प्रभुको दास हुनुहुन्थ्यो, जसको नाम चाहिँ डिएल मोडी। डिएल मोडी यो अमेरिकाको भयङ्कर डरलाग्दो प्रख्यात एकदमै आत्मिक बाबुको रूपमा चिनिन्छन्। अनि उनले एक दिन इन्टरभ्यू गर्दै जाँदाखेरि मृत अवस्थामा पुगेको हुन्छ उहाँ, सेवा गरेर बुजुर्ग भएको व्यक्ति। अनि उनको साथीले एक दिन सोध्छन् उनलाई, हजुर तपाईँले यत्रो सेवा गर्नुभयो, सेवा गरेर जीवनलाई व्यतीत गर्नुभयो, अनि यत्रो सेवा गर्दा तपाईँलाई विरोध गर्ने मान्छे कोही पनि निस्केनन्, तपाईँलाई विभिन्न नराम्रो दुःख दिने मान्छे कोही पनि निस्केनन् भनेर सोध्छन् एक दिन। अन्त डिएल मोडी भयङ्कर आत्मिकी फिगर हो उहाँ, जस्तो हाम्रो बाजी बक्सिङहरू जस्तै व्यक्ति। अनि उसले गम्भीर भएर हुन्छ, अह म एकजना व्यक्ति चाहिँ छ है भन्छ क्या उसले, एकजना चाहिँ मान्छे चाहिँ छ, मलाई साह्रै दुःख दियो भन्छ। ऊ त एकदम इन्टरभ्यू लिने चाहिँ कौतूहल भएर नाम लेख्नुको लागि खुसी हुन्छन्। अन्त उहाँको नाम बताउनुहोस् न भन्छ। अच्छा ठिकै छ नि त, म स्मरण गर्दैछु, कसैले त मलाई दुःख दिएन, तर एकजना व्यक्तिले चाहिँ मलाई दुःख दियो, त्यो व्यक्तिको नाम तपाईँ लेख्नुहुन्छ भनेर सोध्छ। यस म लेख्छु, अब यो इतिहास हो नि त, यो त अब तपाईँको लेख्नुहोस्, त्यो व्यक्तिको नाम म आफै डिएल मोडी भनेर भन्छ, म आफै डिएल मोडी। उहाँले भन्नु खोजेको के थियो भने, मलाई मेरो शरीरले चाहिँ बहुत दुःख दियो, मेरो जीवनमा यो अमेलेकाइट जस्तो युद्ध गर्न आइपुग्यो। जब जब म विश्राममा बस्छु, आत्मिक कुरा सुन्नु चाहिँ अब रिफिडिम भनेको विश्राम, रेस्ट, रिफिडिम भनेको रेस्ट। जब जब हामी शारीरिक रीतिको आराममा बस्छौँ, हाम्रो लागि भयङ्कर खतरनाक हो। हामी शारीरिक रीतिले जति अब सुखमय जीवनलाई व्यतीत गर्छौँ, हाम्रो लागि खतरनाक हो। दुःख पर्दा हाम्रो प्रार्थना अर्कै हुन्छ। जस्तै एक दिन मलाई थाहा छ, नानी मेरो छोरी जन्मिन लागेको थियो, डक्टर आयो, डक्टरले हरेस खायो। त्यहाँदेखि यस्तो यस्तो भयो, डक्टर लाने जग्गा पनि छैन, कहीँ पनि छैन, गाउँको मान्छे रुनु थाल्यो है, अब सासु आमा रुनु थाल्यो, अब कहाँ यति इमर्जेन्सीमा कहाँ बोकेर लानु, डक्टर बोलाएको त डक्टर न हरेस खाए। मेरो केही पनि उपाय भएन, मेरो केही पनि। मैले अन्त मेरो वाइफलाई, मेरो वाइफ चाहिँ जस्ट लाइक आइस जस्तो भएको थियो डेलिभरीको टाइममा, पुरै चिसो न चिसो भएर अब मरण अवस्थामा पुगेको थियो। अब केही पनि उपाय छैन। मैले मेरो वाइफलाई समातेँ, मेरो वाइफलाई लिएँ मैले यसरी, अन्त बलले अन्त मैले प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, रुइरहेको छ मान्छेहरू, डक्टर नर्भस भइरहेको छ, गाउँको मान्छे भेला भएको छ, अब मृत्यु भयो भनेर प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। अब त्यति बेला आँसुको सहित मैले प्रार्थना गरेको थिएँ। अचानक तातो हुँदै गयो, तातो हुँदै गयो, तातो हुँदै गयो, होइन छोरी जन्म्यो। छोरी मेरो अहिले मसँगै छ, अहिले उसको पनि बिहादान भयो। त्यो नानी जन्मिँदाखेरिको त्यस्तो हुन्छ क्या प्रार्थना, बुझ्नु भएन। यसरी जीवनको अनुभवको द्वारा चाहिँ लर्ड is with me, परमेश्वर मसँग छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ। जब जब विपत्ति आउँछ मेरो रोदनलाई प्रभुले सुन्नुहुन्छ, मेरो दुःखलाई प्रभुले सुन्नुहुन्छ। तर जब जब म विश्राममा हुन्छु, आराममा हुन्छु, आराम आत्मिक जिन्दगीको लागि बहुत खतरनाक हो।
तपाईँ र मेरो लागि भयङ्कर खतरनाक कुराहरू हो। यसोस्ले गर्दा हामीले हाम्रो आत्मिक जिन्दगीलाई चाहिँ कोसिस गर्नुपर्छ आत्मिक वातावरणमा बस्नको लागि। म्याक्सिमम् बाइबल पढ्ने, प्रभुको समय दिने। तपाईँहरू अहिले हुनुहुन्छ, अबको पिँढी बिलियनर पनि हुनसक्छ। आज मैले भनिदिएँ तपाईँहरूलाई, हाम्रो सन्तान हुन्छ नि यहाँनिर, तपाईँहरूको छोराछोरीहरू हुन्छ नि, कोहीले कहाँ बिजनेस गरेर कहाँ सफल भएर कहाँ अरबपति खरबपति मिलियनर हुनसक्छ, के असम्भव केही पनि छैन। तर प्रिय, एउटा कुरा याद गर्नुहोस्, आज रेफिडिम भन्ने कुरा, विश्राम भन्ने कुरा, आराम भन्ने कुरा हाम्रो आत्मिक जिन्दगीको चाहिँ दुश्मन हो। जति हामी ठुलो हुँदै जान्छौँ हाम्रो समयहरू जान्छ, बर्बाद हुन्छ। यस कारणले गर्दा जति नै व्यस्त भए काम गर्नै पर्छ, नोकरी गर्नै पर्छ, हाम्रो बाध्यता हो। हामी जिउन सक्दैनौँ। घर किनेको छ, लोन तिर्नु पऱ्यो, गाडीको लोन तिर्नु पऱ्यो, ठिकै छ। तर हामीले कोसिस चाहिँ गर्नुपर्छ, यो विश्राम ठिक छैन। र सेवामा, सङ्गतिमा हामी लागिरहनु भइकन पर्दैन। प्रभु कहिले आउँछ थाहा छैन। जुन प्रकारको परिस्थिति संसारमा युद्ध युद्ध हुन्छ, हामी सुनिरहेको छौँ। कहिले प्रभु आउँछ, तुरै कहिले फुकिन्छ हामीलाई थाहा छैन। यस कारणले गर्दा विश्राममय शरीर चाहिँ परमेश्वरको मन्दिर हो। तर जब हामी शरीरले आरामलाई खोज्छ, यो चाहिँ दुश्मन हुन्छ फेरि। यो शरीर हाम्रो मित्र हो, यहाँभित्र के बस्छ? परमेश्वरको घर हो। परमेश्वरको महिमा हाम्रो शरीरबाट हामी गर्छौँ। तर जब हामी जब आराममा जान्छौँ अथवा आत्मिकी सङ्घर्षमा हामी जाँदैनौँ, तब शरीरले तपाईँ र मलाई दुःख दिन्छ हजुर। र रिफिडिम जो विश्राम चाहिँ हाम्रो लागि फाइदाको कारण होइन। यति बेला हामीलाई दुश्मनले आक्रमण गर्छ, तर प्रभुको दया भयो। अनि मोसाले भन्छन् योशूलाई, अब तिमी केही मान्छेहरू चुन युद्धको लागि, अमालेकीहरूसँग युद्ध गर्नुपर्छ। अनि भोलि चाहिँ म गएर यो पर्वतको एकदम टापुमा, टप अफ the माउन्टेनमा, हिलमा म जान्छु, अनि म परमेश्वरको लौरो लिएर जान्छु मेरो हातमा। अनि मोसाले जे भने योशूले त्यही मानिहाले। अनि अमालेकीहरूसँग युद्ध गर्न गए। अनि त्यहाँदेखि उनको साथमा एरोन एन्ड हुर पनि पर्वतमा गए। अनि उनले अनि लट्ठीलाई जब उनले उठाउँथे, अनि तिनीहरू के हुन्थ्यो भने इजरायली जित्थ्यो। अनि लट्ठीलाई जब उनले अब उचालिरहन नसक्दाखेरि उनीहरू अमालेकीहरूले जित्थ्यो अनि इजरायलीले हार्थ्यो। यस कारणले गर्दा मोसा थाक्दाखेरि चाहिँ प्रभुको दास हारुन र हुरले के गर्छ भने हातलाई थमाइदिन्छन्, हातलाई उठाइदिन्छ उनीहरूले, जसको कारणले गर्दा ठुलो जित हुन्छन्, अमालेकीको हार हुन्छ, अनि सबैको जित हुन्छन्, अनि जितको लागि जय जयकार गर्छन्। उनीहरूले स्मरणको किताबमा यो कुरा लेख्छन् अनि सम्झना गर्छन्। अनि त्यहाँनिर परमेश्वरको एउटा वेदी बनाउँछन्। अनि वेदीलाई उनीहरूले भन्छन् यो त नेम अफ the Jehovah Nissi भनेर नामकरण गरेर राख्दछन्। यहाँनिर के हुन्छ भने जब विपत्ति पर्छ, अब मोसा सुतिरहँदैन, सब बिजी हुन्छ। हेर्नुहोस्, अब यो लडाइँलाई लड्नको लागि यो आत्मिक, यो चाहिँ हेर्दा तपाईँले हेर्दा चाहिँ एउटा बाहिरको युद्धलाई नहेर्नुहोस्, यो चाहिँ आत्मिकी यो चर्चको लडाइँ हो, चर्चको लडाइँ हो। यहाँ मोसा, योशू, हारुन, हुर सबै मिलेर अनि साथै अनि योशूको साथमा भएको ती योद्धाहरू, वरियरहरू गएर के गर्छन् भने यो लडाइँलाई लड्छन्। योशूलाई योद्धाहरू लिएर लडाइँ गर्न जान्छन्, मोसा पर्वतको टापुरामा गएर जान्छन्। के गर्न जान्छन्? प्रार्थना गर्नु गयो, हात उठाउनु भयो, परमेश्वरको लट्ठी लिनुभयो। यस कारणले गर्दा हाम्रोमा हाम्रो प्रार्थना परमेश्वरको लट्ठी हो अथवा प्रभुको उपस्थिति, त्यो लट्ठी चाहिँ परमेश्वरको शक्ति हो। खाली हात कहिले गएन मोसा, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो, त्यो चाहिँ हाम्रो प्रार्थना र आराधना हो। यस कारणले प्रार्थना र आराधना चाहिँ हाम्रो शक्ति हो। पहाडमा गए अथवा पहाड हामी नगए पनि परमेश्वरको कुनै उपस्थितिमा आएर, यता पहाडै छैन रहेछ, यहाँ कहाँ पहाडमा चढ्ने होइन? इजरायल त पहाडै पहाडको ठाउँ, पहाडै पहाड, जस्तै भुटान, नेपाल, अरुणाचल प्रदेशहरू के हो, पहाडै पहाड भएको ठाउँ। इजरायल पनि पहाडै पहाड भएको ठाउँ है, सानो सानो टापु यत्तिकै यत्तिकै पर्वतै पर्वत छ इजरायलमा पनि। त्यस्तै प्रकारले जस्तै भुटान कति पर्वत छ, नेपाल सबभन्दा ठुलो बेसी पर्वत, ठुल्ठुलो पर्वत भएको ठाउँ चाहिँ नेपाल हो। सबैभन्दा बेसी पर्वत चाहिँ जति सबैभन्दा बेसी पर्वत, ठुल्ठुलो पर्वत चाहिँ नेपालमै छ। भुटानमा पनि छ, तर साना सानाहरू हो। इन्डियामा पनि छ, त्यो कञ्चनजङ्घा भने मात्रै अलिक ठुलो, अरू चाहिँ सानसानो हो। यस कारणले गर्दाखेरि अब यहाँ के भयो भने सबै मिलेर योशूको साथमा हुने योद्धाहरू, मोसाको सहकर्मीहरू अथवा हारुन र हुर, यी सब एकसाथ मिलेर जब प्रार्थना गर्छन्, हात उठाउँछन्, प्रार्थना गर्छन् परमेश्वरको नाममा, त्यो पर्वतमा चढेर आउँछन् अनि परमेश्वरको के गर्छन् भने प्रार्थना गर्छन्। अनि प्रार्थना गर्दाखेरि परमेश्वरले विजय दिनुहुन्छ, विजय दिनुहुन्छ। अर्थात् प्रार्थनामा अल्छी गर्नु भएन, सेवामा अल्छी गर्नु भएन। हेर्नुहोस्, अब तपाईँले त्यो गर्नुभयो भने कोलम्बसभरि धेरै धेरै आत्माले भरिन सक्छ। हाम्रो प्रार्थनाले जित प्रभुले दिनुहुन्छ। र यसुसले गर्दा मोसाले भन्छ, म त्यो टाकुरामाथि जान्छु। र आज हामी भजनको पुस्तकमा हामी आउँछौँ। डाइरेक्ट भजनको पुस्तक, भजन संहिताको पुस्तक हामी एउटा पदले हेर्छौँ। डाइरेक्ट 121 अध्यायलाई हामी हेर्छौँ। 121 अध्याय अनि डाइरेक्ट एउटा पदलाई हामी पढ्छौँ। 121 अध्याय भजन संहिताको पुस्तक 121, त्यहाँ राम्रो राम्रो डाइरेक्ट लेखिएको छ। 1 देखि लिएर हामी 8सम्म पढ्छौँ। 1 देखि लिएर 8सम्म डाइरेक्ट पढ्दैनौँ।
पहाडहरूतिर म आफ्ना आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ?
पहाडहरूतिर म आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ?
मेरो सहायता परमप्रभुबाट नै आउँछ,
मलाई सहायता परमप्रभुबाट नै आउँछ,
जसले आकाश र पृथ्वी बनाउनुभयो।
जसले आकाश र पृथ्वी बनाउनु भयो।
उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन,
उसले आफ्नो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेछ।
तिम्रो रक्षा गर्नुहुने।
अनि पढ्दै जानुहोस्, लास्टसम्म 8 पदसम्म पढ्दै जानुहोस्।
हेर, इजरायललाई रक्षा गर्नुहुने
हेर, इजरायललाई रक्षा गर्नुहुने उग्नुहुने छैन, निदाउने हुने छैन।
उग्नुहुने छैन र निदाउनुहुनेछ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ।
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ।
परमप्रभु नै तिम्रो दाहिने हातपट्टि
परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ।
तिम्रो छहारी हुनुहुन्छ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ।
दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा न त चन्द्रमाले प्रहार गर्नेछ।
परमप्रभुले तिमीलाई सबै खराबीहरूबाट
परमप्रभुले तिमीलाई सबै खराबीहरूबाट रक्षा गर्नुहुनेछ।
रक्षा गर्नुहुनेछ। उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ।
उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ।
परमप्रभुले तिम्रो आवत जावत
परमप्रभुले तिम्रो आवत जावत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुन्छ।
अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ।
तपाईँले यो कुरालाई अनुभव गर्नुभएको छ। कहाँदेखि कहाँ आउनुभयो, कहाँदेखि कहाँ जानुभयो, कहाँदेखि कहाँ पुग्नुहुन्छ प्रभुलाई थाहा छ। प्रभुको वचन, Lord shall preserve the going out and thy coming. आवत जावतलाई, आउने कुरा जाने कुरालाई प्रभुले रक्षा गर्नुहुन्छ। From this time forth and even for ever ever for ever, सधैँको लागि। कहाँ जान्छौँ, कहाँ आउँछौँ, हाम्रो जिन्दगी भविष्यमा थाहा छैन, कहाँ जाने हो, कहाँ गर्ने हो। अनि परमेश्वरले सधैँको लागि हामीलाई रिजर्भ गरेर जान्छ। यस कारणले गर्दा जसरी मोसा त्यो टापुमा चढिगए, अनि अथवा टापु भन्नाले परमेश्वरको उपस्थितिमा, हामी टापुमा जानु परेन नि है, परमेश्वरको उपस्थितिमा आउँछौँ। I lift up my eyes, मेरो आँखालाई म उठाउँछु, त्यो पर्वततिर उचाल्छु जहाँबाट मेरो साथ आउँछ, मेरो सुरक्षा पाउँछ, म आशिष पाउँछु। मेरो आउनु जानुमा सबै प्रकारको सुरक्षा प्रभुले प्रदान गर्नुहुन्छ। येशूले गर्दा त्यो दिनमा पनि गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ, भविष्यको दिनहरूमा पनि प्रभुले गर्नुहुन्छ। प्रभुको वचन भजन सङ्ग्रह 121 अध्यायको 8 पद अनुसार, भजन सङ्ग्रह 121 अध्यायको 8 पद अनुसार। अब फेरि पनि भजन सङ्ग्रहको पुस्तक 123 अध्यायलाई पढ्छौँ। 23 अध्यायलाई त्यहाँदेखि पढिदिनुहोस्, 23 अध्याय सबै पढिदिनुहोस्, कति मिठो कुराहरू छ।
हे स्वर्गमा विराजमान हुनुहुने
त्यहाँदेखि ए स्वर्गमा विराजमान हुनुहुने तपाईँतिर म आफ्नो आँखा उचाल्छु, हेर्नुहोस्,
तपाईतिर म आफ्ना आँखाहरू उठाउँछु। हेर्नुहोस्, जसरी दासहरूका आँखाले
जसरी दासहरूको आँखाले
आफ्ना मालिकको हाततिर
आफ्नो आफ्नो मालिकको हाततिर,
र जसरी दासीका आँखाले
दासीको आँखाले
आफ्नी मालिकिनीको आँखा हाततिर हेरी,
आफ्नो मालिकनीको हाततिर हेर्छिन्, अनि त्यसरी नै हाम्रो आँखाहरूले
त्यसरी नै हाम्रा आँखाहरूले परमप्रभु हाम्रा परमेश्वरतिर उहाँले हामीमाथि दया नदेखाउन्जेल हेरिरहन्छन्।
हजुर 3 पदलाई पनि
हामीमाथि दया गर्नुहोस्।
हामीमाथि दया गर्नुहोस्।
हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, किनभने हामी अपमानले असाध्यै भरिएका छौँ।
हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्। अपमानले असाध्य भरिएको छौँ, निश्चित भएर।
निश्चित भएर बस्नेहरूको सिखी र घमण्डीहरूको अपमानले
हजुर हजुर।
हाम्रो प्राण असाध्यै भरिएको छ।
यहाँ के लेख्छ भने हेर, आइज अफ the servants, नोकर भनेको चाहिँ के भने जहिले पनि मालिकले के दिन्छ कि भन्ने हुन्छ नि, कतिजना टिप्स लिनेहरू हुन्छ क्या। एउटा होटलमा जो खाना बाँड्नेहरू हुन्छ उनीहरूलाई जहिले आशा हुन्छ, बिल ल्याएपछि उनले आशा गर्छ $5 $10 $20 आशा गर्छ। उनीहरूको आँखा त्यो खाने मान्छेकोमा हुन्छ, अथवा नोकर गर्नेहरूको आँखा मालिकले के दिन्छ कि भनेर आशा गर्छ अरे। त्यस्तै प्रकारले त्यो नोकर जस्तो, त्यो नोकर्नी जस्तो आज तपाईँतिर हामी आँखा उछाल्छौँ अनि तपाईँतिर हामी के गर्छौँ, एउटा तपाईँसँग एउटा बर our eyes wait upon the Lord our God until that we have mercy upon us. तबसम्म हामी आँखा उछालिरहन्छौँ, तबसम्म हामी प्रार्थना गरिरहन्छौँ, तबसम्म प्रभुलाई आराधना गरिरहन्छौँ, तबसम्म हामी हेरिरहन्छौँ जबसम्म परमेश्वरले हामीलाई दया गर्नुहुन्न, जबसम्म प्रभुले हामीलाई दया गर्नुहुन्न। अनि यिनीको यी सबै प्रकारको युनिटी जब भए, मोसा, योसुको साथका व्यक्तिहरू, यी सबै सहकर्मीले, मोसाको सहकर्मी हारुन त दाजुभाइहरूले, हुर पनि उनीहरूको परिवारको व्यक्ति थिए। यो सब परिवार मिलेर जब एकताको साथमा सेवा गरे, डरलाग्दो जित भयो। आज मण्डली पनि त्यही हो। मण्डलीमा बुजुर्ग बाबुहरू हुन्छ, आमाहरू हुन्छ, हामी छोराछोरीहरू भएर उनीहरूलाई आदर गरेर उनीहरूको बाबुहरूको सेवालाई हामी जब हाजर नै होइन क्या, हामीलाई बाबुहरूलाई हामी लड्यौँ भने सबै लडिहाल्छ हामी। अब यो बाबुहरूले पनि यस्तो सम्झिनु भएन कि फेरि बाबुलाई हारुन र एरोनको पनि साथ चाहिन्छ, योसुको पनि साथ चाहियो। यस कारण सबैको साथद्वारा मात्रै मण्डली भन्छ। हामी बुढो हो, बुढो मात्रै चाहिन्छ भनेर मण्डली भनिँदैन। मण्डलीलाई जवान पनि चाहियो, छोरीहरू पनि चाहियो, छोरा पनि चाहियो। सबैको योगदानको समयमा चाहिँ एउटा मण्डलीको सामूहिक जित हुन्छ। एकजनाले जित्नु हुँदैन मण्डली, सामूहिक जित। मण्डलीमा बुजुर्ग बाबुको आफ्नो भूमिका, अनि उहाँलाई हामीले बाबुहरूलाई आमाहरूलाई हामीले साथ दिने चाहिँ हाम्रो सेवा हो। यो क्रमलाई हामी नजान्दाखेरि आज हामी मण्डलीमा गडबडी आउँछ, हामी हार्छौँ। हामी हारेको भन्नुपर्दा हामी मण्डली हारेको। यदि मण्डलीलाई जित र त्यो महिमामा लिएर जानु चाहनुभयो भने हाम्रो बुजुर्ग बाबुहरूलाई हामी सबै मिलेर हातलाई थामिदिन्छौँ। थाक्छ नि त होइन, कसलाई मन थाक्छ, वृद्ध हुँदाखेरि शरीर पनि थाक्ला, सेवा गर्दा थकितै हुन्छन् उहाँहरू। र हाम्रो बाबु थाक्नुभयो, आमा थाक्नुभयो, छोराहरूलाई छोरीले सपोर्ट गरे, हामीले युद्ध लड्ने लड्छन् र सबै मिलेर त्यो युनिटीमा चाहिँ मण्डलीको जित हुन्छ। तब हामी उनीहरूले त्यो उक्त कुरा, यो जितेको कुरालाई चाहिँ सम्झनामा राखिन्छन्। कोही कोही बेला हामीले भुलिन्छन् अरे, कोही कोही बेला हामीले के गर्छन्, हामी भुलिन्छौँ। त परमेश्वरले के गर्नुहुन्न भने नि भुलिनुहुन्न। इभन तपाईँ र मेरो दुश्मनलाई, हामीलाई नराम्रो गर्ने मान्छे हामी एकछिन सम्झना आउँछ, को कोले के के गरे हामी भुलिहाल्छौँ, त्यो राम्रो त राम्रो हो। तर परमेश्वर चाहिँ कस्तो हुन्छ भने तपाईँ र मलाई दुःख दिने, तपाईँ र मलाई सताउने, तपाईँ र मेरो मण्डलीलाई दुःख दिने, तपाईँ र मलाई दुःख दिने व्यक्तिले तपाईँले भुल्छ, हामीले भुल्छौँ, मण्डलीलाई भुल्छौँ, तर परमेश्वरले कहिले पनि भुलिनु हुँदैन। यो अचम्मको कुरा छ। तपाईँलाई दुःख दिने व्यक्तिलाई परमेश्वरले कहिले पनि भुलिँदैन। यो मण्डलीलाई दुःख दिने कोही पनि व्यक्ति निक्लिन्छ भने त्यो व्यक्तिलाई कहिले पनि परमेश्वरले, तपाईँ र म भुलिदिन्छु, माफ पनि गरिदिन्छौँ, तर परमेश्वरले कहिले भुल्नुहुन्न। याद गर्नुहोस्। आउनुहोस्, पहिलो शमूएलको पुस्तक 15 अध्याय, पहिलो शमूएलको पुस्तक 15 अध्याय 3 पद अनि 7 पद दरिकन पढिदिनुहोस्। 3 पद अनि 7 पद, पहिलो शमूएल।
अब जाऊ र अमालेकलाई प्रहार गर अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदेऊ र तिनीहरूलाई बाँकी नराख, तर पुरुष र स्त्री, बालक र दुध चुस्ने बच्चालाई, गाई गोरु र भेडा बाख्रा, ऊँट र गधा सबै मार।
हजुर।
7 पद पछि अनि साउलले हविलादेखि सुरसम्म जो मिश्रको सामु पर्छ अमालेकीहरूलाई घात गरे।
अनि अब 7 पद। कस्तो अचम्मको कुरा छ। प्रभुले भन्नुहुन्छ, साउललाई थाहा छैन, तर यो जो अमालेकीहरू छ, मेरो छोराछोरीलाई यात्रा गर्दा गर्दा बाधा दिने यिनीहरू हो। यिनीहरू चाहिँ आएर मलाई कनानको यात्रामा युद्ध गर्ने चाहिँ अमालेकी हो। यस कारण साउललाई भन्छ, राजा साउल तिमी जाऊ, गो, अमालेकीले हिर्काऊ, तिनीहरूलाई सबैलाई खतम गरिदियो, एकजना पनि नछोडा। यदि कि नानीलाई पनि नछोड्नु, पुरुषलाई पनि नछोड्नु, स्त्री पनि नछोड्नु, दुध चुस्ने बालक बालिका नछोड्नु, तिनीहरूको पशु पक्षीलाई डल्लै खतम गर। यो अचम्मको वचन छ यहाँनिर, अचम्मको वचन छ। त्यही कारणले साउल राजाले के के मन पराएर राख्दाखेरि चाहिँ साउल राजा राजगद्दीबाट निकाल्नु पर्यो। भनेपछि परमेश्वरलाई तपाईँलाई मलाई दुःख दिने, तपाईँलाई मलाई नराम्रो गर्ने, तपाईँ र मेरो हाम्रो मण्डलीलाई, प्रभुको मण्डलीलाई दुःख दिने व्यक्तिलाई तपाईँ र मैले भुलिदिएँ अरे, क्षमा गरिदिएँ अरे, परमेश्वरले छोड्नुहुन्न। यस कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ नि, बदला तिमीले नलिनु भन्छ, बदला तिमी नलिनु। त्यो रिभेन्ज गर्ने कुरा त हामीले गर्ने भएन। परमेश्वरले आफ्नो ठिक समयमा कसले के गर्नुपर्छ प्रभुलाई थाहा छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीले गरेको राम्रो कामको पनि स्मरण गर्नुहुन्छ। कस्तो प्यार हुन्छ मण्डलीलाई। तपाईँले राम्रोसँग, म त सोच्छु क्या कोही बेला तपाईँहरूलाई कहाँ थियो कसो थियो है, यहाँ ल्याउनु भयो, म मनमा एक प्रकारको सोच आउँछ मलाई पनि, र प्रभु कस्तो योजना हो यो, कस्तो विराट कुराहरू हो। यदि तपाईँलाई कसैले पनि दुःख दिएको छ भने त्यो दुःख दिने व्यक्तिले तपाईँलाई क्षमा गर्नु भइसक्नु भएको छ, तपाईँलाई मस्तिष्कमा नै आउँदैन तपाईँलाई, तर परमेश्वरलाई त थाहा रहेछ यो अमालेकीहरू हो, मेरो छोरालाई मेरो छोरीलाई दुःख दिने, मार्नु आउने, मेरो यात्रामा बाधा पुर्याउने आउने, भनेर त बाधा पुर्याएको नि त अब है, बाधा पुर्याउने आउने, यिनीहरूलाई निमट्टी नै मार्दैन। परमेश्वरले के गर्नुहुन्छ तपाईँ र मेरो पक्षमा। यस कारणले गर्दा जसले मलाई छुन्छ मेरो आँखा खरानीलाई छुन्छ। धन्यवाद। प्रभुको छोराछोरीलाई दुःख दिने जति पनि हुन्छन्, परमेश्वर त्यसरी उहाँलाई प्रभुले माया गर्नुहुन्छ। अनि अन्तमा गएर प्रभुको जनको जित चाहिँ सधैँको लागि जित हो। हामीले जो जित्छ नि, आजकल उनीहरूले अब मोसाले के गरे भने अब जित भयो, अमालेकहरू हारे, तर मोसा र मोसाको लोकहरूमा चाहिँ एउटा के थियो भने यो जित्नु त हामीले जित्यो, तर मैले जितेको होइन, मैले हात उठाएर जितेको होइन, मैले डन्ठा लगाएर जितेको होइन, मेरो हारुन र हुरले सपोर्ट गरेर जितेको होइन, योसुको तरवारले त्यो अमालेकीलाई जितेको होइन, योसु र योसुमा भएको लडाकुहरूले त्यो जितेको होइन। जित दिलाउने, शक्ति दिने, सामर्थ्य दिने, हाम्रो दुश्मनलाई निमटेने बार्ने सम्पूर्ण कुरा गर्ने चाहिँ हाम्रो परमप्रभु हो, हाम्रो परमेश्वर हो। यस कारण मोसाले के बनाए? वेदी बनाए। वेदी भनेको थियो त्यो दिनको त्यो थ्याङ्कफुलनेसलाई, त्यो धन्यवादी हृदयलाई धन्यवाद दिनु अथवा एक प्रकारको धन्यवाद कृतज्ञ बन्नुको लागि उनले वेदी बनाउँथे। मोसाले वेदी बनाए। अनि भन्नु खोजेको के हो भने आराधना गर्नको प्रभु तपाईँ हुनुहुन्छ, जित तपाईँको हो। यस कारण त्यो जग्गाको नामै यहोवा निसी राखे। यहोवा निसीको अर्थ भयो एउटा जित, भिक्ट्री भनेको जित, the banner of the victory भनौँ, अब जितको झन्डा हो। यसोसले दुःख आए, दुःख आए, तर प्रभुले अन्तमा गएर जितमा त्यो दुःखलाई जितमा परिणत गराइदिनु भयो। हाम्रो जिन्दगीमा दुःख आउँछ, तर हाम्रो जिन्दगीमा जितले परिणत गर्छ। यहोवा निसी परमेश्वर हामीलाई विजय दिनु। ख्रीष्ट येशू मर्नुभयो, बौरी उठ्नुभयो, अनि यस्तो जित दिनुभयो प्रभुले हामीलाई, त्यो विजेताभन्दा विजेता, मोर देन कन्क्वरर भनेर अङ्ग्रेजीमा एउटा शब्द छ। म पनि सोच्थेँ के भनेको यो मोर देन कन्क्वरर भनेको के हो, म सोच्थेँ क्या। एक दिन मैले किताबहरू एउटा बाइबल पढ्दै थिएँ, अनि यो विषयमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ उहिले उहिले चाहिँ के हुन्थ्यो रहेछ भने रोमन साम्राज्यको समयमा रोमिनहरूले ठुल्ठुलो देश, साना साना देशहरूलाई जितेर आउँथ्यो रहेछ, अनि एउटा दिन तोकिँदो रहेछ। अन्त डरलाग्दो प्रकारले त्यो भिक्ट्री एउटा प्यारेड हुँदो रहेछ, प्रोसेसन हुन्छ नि, जतै फुटबल खेल्दाखेरि थुप्रो मिलाइ हिप्पी पुरै गर्छ गर्दैन, त्यस्तै टाइपको एउटा भिक्ट्री प्यारेड हुँदो रहेछ। अनि त्यति बेला चाहिँ राजा जो किङ छ अथवा सेनापतिलाई चाहिँ अगाडि राखेर डरलाग्दो इज्जत दिँदो रहेछ, त्यो चाहिँ कन्क्वायरलाई इज्जत दिँदो रहेछ, अथवा त्यो विजेतालाई चाहिँ त्यो सेनापतिलाई चाहिँ इज्जत दिँदो रहेछ। तिनीहरू चाहिँ कन्क्वायरर भयो, तिनीहरू चाहिँ विजेता हो।
तर त्यो विजेताभन्दा पनि भन्दा माथि चाहिँ हामी चाहिँ विजेता, मोर देन कन्क्वेरर भनेको त्यो। किनभने उनीहरूले देशलाई जित्यो, हाम्रो प्रभुको साथद्वारा हामीले मृत्युलाई जित्यो, पापलाई जित्यो, नरकको शक्तिलाई जित्यो, अधोलोकको सामर्थलाई जित्यो, हाम्रो दण्डलाई हामीले जितिपठायौँ। हामी एक दिन न्यायमा पर्ने थियो, न्यायलाई पनि हाम्रो नाम हामी श्रापितदेखि हामी आशिषित व्यक्ति भयौँ। मृत्युको बलले हामीलाई केही काम गर्दैन, शक्ति यीशु ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा प्रभुले तपाईँ र मलाई मोर देन कन्क्वेरर बनाउनु भयो। अनि यो चाहिँ हामीलाई परमेश्वरले चाहिँ हामीलाई यसरी युवा निसी अथवा एउटा ठुलाग्दो जित दिने, अब प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामीलाई ठुलो विजय दिने परमेश्वर बनाउनु भयो। यसुसले देखिकन हामी एउटा पदलाई पढ्छौँ, हेरिकन रोमीको पुस्तकमा होला, रोमन च्याप्टर 8 अध्यायको, रोमन च्याप्टर 8 अध्याय 37 पढ्नुपर्छ, त्यहाँदेखि हामी पढ्नेछौँ 37मा पढ्ने 8 अध्यायको।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
सबै कुराहरूमा उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा विजेताभन्दा पनि बढी छ। यहाँ एउटा शब्द we are more than the conquerors, विजेताहरूभन्दा भयङ्कर, रोमन सेनापतिभन्दा भयङ्कर, इङ्ल्यान्डको भयङ्कर भयङ्कर सेनापतिहरूभन्दा भयङ्कर प्रभुले हामीलाई बनाउनु भयो। किनभने प्रभु चाहिँ हामीलाई विजय दिने परमेश्वर। 8 अध्याय, रोमी 8 अध्याय 37 पदमा लेखेको छ। यसोसले गर्दा हामी खुसी हुनुपर्छ। हामी विजयको झन्डा चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेर प्राप्त गर्छ। हाम्रो घरमा, हाम्रो घर, हाम्रो परिवार, हाम्रो मण्डली चाहिँ एकदम हामी केही झन्डा त लाउँदैनौँ, तर हामी ख्रीष्ट येशूको विजयको झन्डा हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। यहोवा निसी येशूले हाम्रो परमेश्वरलाई हामी सधैँ माया गर्छौँ, आराधना गर्छौँ प्रभु। र हामीले तिनीहरूले भनेको जस्तो हामी माझमा के प्रभु हामीसँग छ, के प्रभुले हाम्रो निम्ति सहायता गर्नुहुन्छ भनेर उनीहरूले डाउट गरे। हामी चाहिँ कहिले नगर्ने व्यक्ति हो, हामी चाहिँ कहिले नगर्ने व्यक्ति हो। येशूले यो हामीले के भनेको चाहिँ हाम्रो आत्मिक जिन्दगीमा चाहिँ आराम भन्ने कुरा चाहिँ नराम्रो चिज हो। आराम भन्ने त आराम त गर्नु पऱ्यो, सुत्नु पऱ्यो, काम गरेर 12 घन्टा सुतेपछि त्यसो भनेको होइन नि अब। तर हामीहरू मैले भनेको चाहिँ हामीले म्याक्सिमम् सङ्गति गर्नुमा चाहिँ भयङ्कर प्रयास गर्नुपर्छ। हामी जति एक्लै पढ्दै जान्छौँ प्रभुको घरलाई सङ्गतिलाई छोडेर, प्रभु यहाँको घरको नाम के हो? एलिम प्रार्थना भवनलाई छोडेर। एलिम प्रार्थना भवन छैन, तपाईँ छैन, याद गर्नुहोस्, तपाईँको अमेरिकामा हराउनुहुन्छ। एलिम प्रार्थना भवन छैन, तपाईँ कमजोर, सुत्नुहुन्छ र मृत्यु हुन्छ। एलिम प्रार्थना भवन तपाईँ छ, एलिम प्रार्थना भवनको सङ्गतिले तपाईँलाई त्यो विजयमा परिणत हुन सक्छ। त्यो एलिम प्रार्थना भवन तपाईँको व्यक्तिगत जिन्दगीको निम्ति, परिवारको जिन्दगीको निम्ति यति मूल्यवान छ। किनभने यो एउटा मण्डली थियो, मोशा, हारुन, हुर, यहोशू, एकजना थिएन नि त, सबै थियो। किन? त्यो चाहिँ मण्डली थियो, सबै मिलेर जित दिलाए। अनि यो जित चाहिँ सामूहिक हो। हामी सब मिलेर सेवा र सङ्गति गरिरह्यो भने एक दिन सबैले जित पाउँछ। खालि त्यो सेवा गर्ने भाइहरूले, गीत गाउने भाइहरूले, वचन दिने भाइहरूले मात्रै जित पाउँछ होइन नि त। आमाहरूले, यहाँको अलिक बुजुर्ग बाबुहरूको मात्रै जित होइन, जित सबैको हो। अनि त्यो जितको झन्डा प्रत्येकको घरमा लान्छ। अनि यीशु ख्रीष्टद्वारा चाहिँ हामी यो जित पाउँछौँ। अनि हामी भन्न सक्छौँ, मोशाले वेदी बनाए, उहिलेको जमानाको आराधना गर्ने पद्धति, and call the name of it Jehovah Nissi. त्यो जग्गाको नाम के राख्यो अरे? यहोवा निसी, विजय दिने परमेश्वर। हामीले सम्झिनुपर्छ, समस्या आउँछ विजय दिनुहुन्छ, रोग आउँछ प्रभुले विजय दिनुहुन्छ, घटी कमी आउँछ प्रभुले विजय दिनुहुन्छ, घर परिवारमा विभिन्न प्रकारको समस्या आउँछ प्रभुले विजय दिनुहुन्छ, विभिन्न प्रकारको रोग आयो, उहाँलाई रोग आयो प्रभुले विजय दिनुभयो, घोडा पाङ्ग्रे बनाइदिनु भयो। त्यो प्रभुको योजना हो तपाईँको जिन्दगीमा, मेरो जिन्दगीमा।
यस कारण हाम्रो परमेश्वर चाहिँ सधैँ नै हामीलाई जित प्रदान गर्ने परमेश्वर हुन्छ। र यो घरको मूल्यलाई, the value of the church, Elim प्रार्थना भवनको मूल्यलाई हामीले सबैले बुझ्नुहुन्छ। समूह गनगनाए, अब लास्ट मेरो सक्यो वचनलाई, समूह गनगनाए, थुप्रै मान्छे गनगनाउला, तर तपाईँले भन्नुहुन्छ म चाहिँ गनगनाउँदैन, म मेरो प्रभुको घरमा जान्छु। इलिम प्रार्थना गएर आज मङ्गलबार प्रार्थना गर्न जान्छु। इलिम प्रार्थना भन्ने आज आराधनाको सेवा हो, म त्यहाँ जान्छु। त्यहाँनिर अब घरेलु सेवा भनिएको छ, म त्यहाँ जान्छु। गनगन गन्दैछ, तर आए जस्तै मोसा जस्तो एउटा मरमरिङ एउटा ग्रुप थियो, एउटा प्रेइङ ग्रुप थियो। तपाईँ र म कुन ग्रुपमा पर्ने? एउटा प्रार्थना गर्ने ग्रुप, एउटा वर्सिपिङ ग्रुप थियो। उनीहरूले वर्सिप गरे। येशूले गर्दा त्यो दुईवटा ग्रुपको त भेद यहाँ छ। मरमरिङ ग्रुप एउटा थियो, एउटा थियो praying and worshipping group, warring group, एकदम वार गर्ने, एकदम युद्ध गर्ने। येशूले गर्दा प्रिय एउटा मान्छे होला कोही के भन्दा के भन्दा, हामी चाहिँ प्रभुको घरमा सेवा सङ्गति गर्दै हात बढाएर, हाम्रो बाबुहरू थाकेछन्, है जाउँ बाबालाई कोही बेला गाडीमा पनि लानुपर्छ, कुदाउनु सक्दैन होला, हिँड्नुहोस् बाबु जाउँ, आमा जाउँ, बहिनी जाउँ, त्यो चाहिँ सपोर्ट भनेको। नानीहरूलाई जाउँ, अघि नानीहरूलाई को कोले पुऱ्याएछ, त्यो एउटा सब एक दुसराको सपोर्ट, हात बढायो। मोसा थाके, हारुन र हुरले के गरे, हात बढाउँदैछ। हामी सबैलाई एक दुसरालाई हामीले आत्मिक उन्नतिमा, त्यो विजयमा लिएर जानु लागि चाहिँ एक दुसराको सहारा सबैलाई चाहिन्छ। बुढोहरू वृद्धहरूलाई पनि खाँचो छ, जवानको पनि खाँचो छ, आमाहरूको पनि खाँचो छ मण्डलीमा, बहिनीहरूको पनि खाँचो छ। सबै वर्गको खाँचोद्वारा एक दुसराको सपोर्टद्वारा हामी एउटा विजय प्राप्त गर्छौँ। यो चाहिँ यहोवा निसी हो। अनि यो एक्सोडस च्याप्टर 17 को 1 देखि लिएर 16 पदसम्मको वचनले यसरी हामीलाई शिक्षा दिन्छ। अन्तमा हामी उक्त पदलाई पढेर हामी आजको सेवालाई राख्छौँ। 17 अध्यायको 15 पद हामी सब मिलेर पढौँ, सब मिलेर एक्सोडस च्याप्टर 17:15, प्रस्थान 17 अध्यायको 15 पद। Moses built an altar and called the
And Moses built an altar and called the name
मोशाले एउटा वेदी बनाए
name of it Jehovah Nissi.
Jehovah.
त्यसको नाम यहोवा निस्सी राखे।
नदेरिकन कसैले नेपालीमा पढिदिनुहोस्।
अनि मोसाले एउटा वेदी बनाए र त्यसको नाम यहोवा निसी राखे।
प्रभुले वचनमा आशिष दिनु। प्रार्थना गरौँ।
प्रभुलाई धन्यवाद होस्। प्रभुले।